चिठ्ठा मात्रै हो झ्याप्पै पर्ने हैन। त्यो बाहेक जिन्दगीमा तपाईँ कहीँ पुग्नुहुन्छ भनेपछि त्यसले लिनुपर्ने टाइम लिन्छ। म काम सकेर घर जाँदा चाहिँ म बिहान जाँदा बरु राति निद्रा पुगेको छ छैन, आजकल वर्ल्ड कप हेरिरहेछ, के के हेरिरहेछ। अफिस सकेपछि I always think oh I did it, बडा खुसी भएर जान्छु। मेरो बिहानभन्दा साँझ ऊर्जा बढी हुन्छ, बुझ्नुभयो कि भएन? भनेपछि when you enjoy your work, जे काम गर्नुहुन्छ त्यसलाई इन्जोय गर्ने, त्यसमा कन्सिस्टेन्सी दिने, त्यसमा प्राइड फिल गर्ने र त्यसमा चाहिँ जहिले पनि मैले जति जे चिज संस्थाबाट या अर्गनाइजेसनबाट लिइरहेको छु त्यसमा थपेर दिन्छु भन्नुभयो भने तपाईँ ठाउँमा पुग्छ। तपाईँले दुईवटा तिनवटा भिडियो टिकटकमा सर्च गरेर हेर्नुहोस्, चौथो पाँचौँ अब तपाईँले खोज्नु पर्दैन, ला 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 हेर हेर भनेर दिन्छ होइन। अनि टिकटक, युट्युब तपाईँ जे हेर्नुहुन्छ, तपाईँले तिन चारवटा चिज सर्च गरिसकेपछि तपाईँलाई त्यो त्यसपछि अटोमेटिक आउँछ। हाम्रो पालामा चाहिँ सङ्गत गुणाको पारङ्गति हुन्थ्यो। किन त्यस्तो भन्थ्यो त भन्दाखेरि जस्तो जस्तो मान्छेको सङ्गत गर्यो त्यसको बुद्धि दिमाग त्यस्तै हुन्छ, सोच त्यस्तो हुन्छ, त्यस्तो भएपछि कर्म त्यस्तै हुन्छ, अनि त्यसको भाग्य त्यस्तै हुन्छ भनेर सोच गुणाको तेरो चाहिँ सङ्गत गुणाको पारङ्गति भन्थे। अहिले सङ्गत गुणाको पारङ्गति हुँदैन, अहिले मोबाइल गुणाको पारङ्गति हुन्छ। अहिले त चारजना साथी धेरै महिनापछि भेट भएर गयो भने पनि वाइफाई छ कि छैन भने अहिले त अब त्यो पनि सहज भयो, अनि ए घोप्टे युगमा लागिहाल्छ, आफैमा हाँसिरहेछ। अरूले भनेर तपाईँ मान्नेवाला छैन, ज्यान जाला मान्दैन। तपाईँको उमेरको मेरो पनि छोरी छ, मेरो पनि छोरा 10 वर्षको छ, ज्यान जाला मान्दैन त, थाहा छ कि मलाई मम्मी अलिकति कराउँछ, तर मैले पहिला रुट कज बुझ्न खोज्छु। अझ आज पनि बिहानलाई छोरोलाई म यहाँ आउनुभन्दा पहिला म अलिकति ढिलो भएको चाहिँ त्यसलाई 10 मिनट सम्झाएर आएको। यो हामी चाहिँ बिना करियर पनि यहाँ कसरी पुग्यो भने हाम्रो पालामा चाहिँ पढिदिएपछि पुग्थ्यो, खासै यो करियर सरियर चाहिन्थेन। ए बिकम पास भयो, इन्टर मास्टर पास भएपछि राजा भयो, जागिर पाइयो, जे चाहियो त्यो पायो। Now competition is tough. हामी यसै भएर हाम्रो पालामा पढिदिएपछि सबै चिज पुग्थ्यो, अब पढेर मात्र पुग्दैन। तपाईँको पढाइले तपाईँको नलेज लेभललाई प्रुभ गर्छ भने मैले भन्छु KASH भनेको केबाट नलेज, एबाट एटिच्युड, एसबाट स्किल, एचबाट ह्याबिट। अहिले हाम्रो पालामा केबाट सबै चिज हुन्थ्यो, अब अहिले तिनवटा चिज बढी थपियो भनेपछि एटिच्युड, स्किल र ह्याबिट्सहरू पनि काउन्ट हुन्छ जसले तपाईँलाई डेस्टिनेसनमा पुर्याउँछ। त्यस कारणले हाम्रो पालामा यस्तै हिँडेर पुगिहाल्यौँ, तपाईँको पालामा चाहिँ चोइस तपाईँले आज गरेर करियर अप्सन लिएर जानुभयो भने छिटो दिशामा पुग्नुहुन्छ। भिड बढी छ, कम्पिटिसन टफ छ, त्यस कारणले हाम्रो र तपाईँहरूको स्टोरी फरक भयो, नम्बर 1। नम्बर 2, अर्को कुरा सोध्नु भएको थियो कि यहाँ कसरी पुग्नुभयो भन्ने कुरामा मैले अघि पनि भनेको थिएँ, जिन्दगीमा जे काम गर्ने हो 100% दिएर गर्ने हो, खुसी भएर गर्ने हो। म तपाईँलाई भन्छु नि त, म बिहान अफिस 9 बजे पुग्दा चाहिँ 9 बजे पुग्छु, तर म एकैचोटि घडी हेर्दाखेरि 8 बजे 9 बजे मलाई थाहा पनि हुँदैन। र अर्को कुरा चाहिँ मान्छे काम गरेर थाक्छ नि, म काम सकेर घर जाँदा चाहिँ म बिहान जाँदा बरु राति निद्रा पुगेको छ छैन, आजकल वर्ल्ड कप हेरिरहेछ, के के हेरिरहेछ। अफिस सकेपछि I always think oh I did it, बडा खुसी भएर जान्छु। मेरो बिहानभन्दा साँझ ऊर्जा बढी हुन्छ, बुझ्नुभयो कि भएन? भनेपछि when you enjoy your work, जे काम गर्नुहुन्छ त्यसलाई इन्जोय गर्ने, त्यसमा कन्सिस्टेन्सी दिने, त्यसमा प्राइड फिल गर्ने र त्यसमा चाहिँ जहिले पनि मैले जति जे चिज संस्थाबाट या अर्गनाइजेसनबाट लिइरहेको छु त्यसमा थपेर दिन्छु भन्नुभयो भने तपाईँ ठाउँमा पुग्छ। अर्को कुरा उहाँले सोध्नु भएको थियो कि अहिलेको युथहरूमा चाहिँ के छ, उहाँहरूले भनिसकेको कुरा बाहेक भन्छु म तपाईँहरूलाई, अझ अलिकति क्लियरिफाई गर्छु म होइन। यो कुरा के हो त भन्दा सोसियल मिडिया उहाँले जस्तै पुष्पाजीले भन्नुभयो युजै नगर्ने, सोसियल मिडिया युज गर्ने नगर्ने आजको डेटमा मैले तपाईँलाई नहेर्नुहोस्, मोबाइल नहेर्नुहोस् भने पनि अन्यथा हुन्छ, तपाईँ हेर्ने हो, अब चोइसै छैन भने पनि मान्दैन त होइन। तर तपाईँहरूले के चाहिँ बुझ्नु पर्यो भने आजको आर्टिफिसियल इन्टेलिजेन्सले, एआईले तपाईँले दुईवटा तिनवटा भिडियो टिकटकमा सर्च गरेर हेर्नुहोस्, चौथो पाँचौँ अब तपाईँले खोज्नु पर्दैन, ला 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 हेर हेर भनेर दिन्छ होइन। अनि टिकटक, युट्युब तपाईँ जे हेर्नुहुन्छ, तपाईँले तिन चारवटा चिज सर्च गरिसकेपछि तपाईँलाई त्यो त्यसपछि अटोमेटिक आउँछ। हाम्रो पालामा चाहिँ सङ्गत गुणाको पारङ्गति हुन्थ्यो। किन त्यस्तो भन्थ्यो त भन्दाखेरि जस्तो जस्तो मान्छेको सङ्गत गर्यो त्यसको बुद्धि दिमाग त्यस्तै हुन्छ, सोच त्यस्तो हुन्छ, त्यस्तो भएपछि कर्म त्यस्तै हुन्छ, अनि त्यसको भाग्य त्यस्तै हुन्छ भनेर सोच गुणाको तेरो चाहिँ सङ्गत गुणाको पारङ्गति भन्थे। अहिले सङ्गत गुणाको पारङ्गति हुँदैन, अहिले मोबाइल गुणाको पारङ्गति हुन्छ होइन। किन मैले यस्तो भनेको त भन्दाखेरि अहिले त चारजना साथी धेरै महिनापछि भेट भएर गयो भने पनि वाइफाई छ कि छैन भने अहिले त अब त्यो पनि सहज भयो, अनि ए घोप्टे युगमा लागिहाल्छ, आफैमा हाँसिरहेछ होइन। भनेपछि तपाईँले चाहेर नचाहेर तपाईँको माइन्डसेट चाहिँ तपाईँले हेर्ने डिभाइसबाट तपाईँको थट, तपाईँको सोच त्यहाँबाट डेभलप हुन्छ। त्यस कारणले प्लिज बी माइन्डफुल। अरूले भनेर तपाईँ मान्नेवाला छैन, ज्यान जाला मान्दैन। तपाईँको उमेरको मेरो पनि छोरी छ, मेरो पनि छोरा 10 वर्षको छ, ज्यान जाला मान्दैन त, थाहा छ कि मलाई मम्मी अलिकति कराउँछ, तर मैले पहिला रुट कज बुझ्न खोज्छु। अझ आज पनि बिहानलाई छोरोलाई म यहाँ आउनुभन्दा पहिला म अलिकति ढिलो भएको चाहिँ त्यसलाई 10 मिनट सम्झाएर आएको होइन। भने तपाईँहरू भनेको चाहिँ मान्नेवाला छैन। त्यही भएर आफै बुझ्नुहोस् कि।
के हेरिरहेको छु, यसले मलाई कस्तो थट दिइरहेछ, यसले मलाई इन्करेज गरिरहेछ, यसले मलाई स्ट्रेस दिइरहेछ, यसले कता लिइरहेछ भन्ने कुरा चाहिँ जानिदिनुहोस्, बुझिदिनुहोस्। आजको युथहरूमा फायर एकदम बढी छ, एम्बिसन एकदम बढी छ। तपाईँहरू चाहिँ अब ब्याङ्कमा काम गरेको छैन, मनोज ज्ञवाली बन्नु परिहाल्यो, जागिर गरेको छैन, अलिकति चाहिँ अब कहाँ हो मुख्य सचिव बनिहाल्नु पर्ने हो कि होइन, अब सोसियल वर्कमा लागेको छैन, उहाँ पुष्पा बस्नेत बनिहाल्नु पर्यो, मिडियामा या अर्कोमा अलिकति आफ्नोमा लागेको छैन, अब त्यहाँ सुगारिकाजी बन्नु परिहाल्यो होइन, व्यापार गरेको छैन, चन्द्र ढकाल विनोद चौधरी बनिहाल्नु पर्यो। There is no shortcut in life, everything takes time. चिठ्ठा मात्रै हो झ्याप्पै पर्ने होइन, त्यो बाहेक जिन्दगीमा तपाईँ कहीँ पुग्नुहुन्छ भनेपछि त्यसले लिनुपर्ने टाइम लिन्छ, लिनुपर्ने त्यसले चाहिँ त्यो जति चिज लाग्छ त्यसको लागि प्यासेन्स राख्नुपर्छ, पोजिटिभिटी आफूमा कायम राख्नुहोस्। समाज हामीले बिगारिदिएको, तपाईँले होइन। यति धेरै नेगेटिभिटी यो सोसियल मिडियामा भयो कि बिहान हेर्दा बित्तिकै यो मुर्दाहरूको चाहिँ संसारमा बसिरहेको छु कि जस्तो लाग्छ होइन।